पछिल्लो समय कास्की जिल्लाको सुरक्षामा चुनौती देखिएको छ। बारम्बार कास्कीमा घटनाहरू दोहोरिरहेका छन्। प्रहरी स्रोतका अनुसार कास्कीमा पछिल्लो पटक धेरै घटनाहरू भएका छन्, तर सुरक्षामा निकै चुनौती भएको दावी गरिएको छ। पोखरा सत्रका कल्पना गुरुङ र विमला छन्त्यालको पोखरा सत्रका दिपेन राणासँग सामान्य विवाद भएको थियो, त्यो पनि 3 वर्ष अघि। उनीहरूको विवाद तिहारको समयमा धेरै चुलियो। देउसी भैलो खेल्ने रकम लुकाएको भन्दै त्यति बेला विवाद भएको थियो। सोही व्यक्तिले अहिले पनि देउसी भैलो खेलाएकै न्युमा झगडा हुन पुगेको थियो।
सब यहाँको सुन पनि छैन, यताको सुन पनि छैन। अब कतिखेर के भयो थाहा भएन, मैले त यता पनि लाख।
तपाईँको नाम चाहिँ के भन्नु?
मेरो सावित्री नेपाली।
के भएको खास?
खास म तिनीहरू बाजाबाज गरेको सुने मैले होइन, बाजाबाज गरेको सुनेपछि म बाहिर झट्टै निक्लेँ।
कहाँ हो?
घरको आडामा, उपल्लो रातो पहिरा, घारीपाटन।
तपाईँको घर कहाँ? उपल्लो रातो पहिरा भन्नु त।
मेरो नाम सावित्री नेपाली। त्यहाँ त झट्ट बाहिर निक्लिँदाखेरि के अरे 8-9 जना केटाहरूको पुरा हतियार थियो।
हतियार
8-9 जनाकै थियो।
8-9 जनाकै हातमा थियो कि ती लाम लामा यता यता तरबाल हुन्न त्यो, अनि एउटा खुकुरी छ, एउटा खुकुरी त्यही फालेर अनि खुकुरी यहीँ के अरे सरहरूले लिएर आउनुभयो।
हतियार के के थियो?
कान देखाउनु त। ए कान त चट्टै छ त।
निक्लेर निक्लेर जहीँ पहिला निक्लन म तैँलाई धरी खुकुरी हान्नु खोजेको तिनीहरूले।
सबैको हातमा हतियार छ कि
पुरैको छ के 8-9 जनाको हातमा पुरै हतियार छ। 3 जना बसेर दौडिया नाङ्गै दौडिया खान् कि।
आएर झ्याप झ्याप हाने।
त्यत्रो सुन मेरो त सुन हिनामिना भएछ, मुन्टा पनि छैन, ती माथि लाउने ढुम्री के नि ढुम्री पनि छैन। अब त हाने बेला कता गयो कता सबै त भयो, मेरो त हिनामिना भयो। यतातिर यो टाउकाले यसो गर्न पनि भएन, यसो गर्न पनि भएन।
23 गते कल्पना र विमला वडा प्रहरी कार्यालय बैदाममा उजुरी दिन आएका थिए, तर प्रहरीले जबरजस्ती मिलाइदिएको उनीहरूको आरोप रहेको छ। 23 गते राति 12 बजे नै विमला छन्त्यालका भाइ सबिन छन्त्याल र उज्जवल बलीमाथि मिलापत्र गरेका दिपेनका समूहले नै खुकुरी प्रहार गरेर पीडित आफन्तले बताएका छन्।
यो धम्की केस हाल्ने भएन, खास गरी हामी आउने बेला हाम्रो केस लिएन यहाँ सरहरूले, होइन मिल्नु मिल्नु मिलेर बस्ने भन्दा हाम्रो कुरा केही पनि सुन्नु भएन, उताकै मात्र कुरा सुन्नुभयो। हामीलाई अगाडि नै पुलिसको अगाडि नै यिनीहरूले हामीलाई जे म मुखमा जे आयो त्यही आमा चक्कर बाउ चक्कर लाउँदा पनि हामीलाई पुलिसले केही गर्न सकेन। भन्दा भन्दै हामीलाई सुरक्षा दिनु भन्दा भन्दै पनि केही हुँदैन, केही हुँदैन।
थुन्नु, तिनजनालाई थुन्नु, तर म केस हालेर जाने हो, हामी तिनजनाले थुन्नु पऱ्यो भन्दाखेरि यहाँको पुलिसले मान्दैन भने। अनि त्यो निस्केर गयो, मलाई हेर्दै हाँस्दै गएको। अनि त्यसले पछि के भन्यो नि, त्यसले मलाई पछि उसमा गर्दा तेरो भाइलाई कफ भन्यो कि त्यसले मलाई।
अनि त्यस पछाडि बेलुका आएर हानिदियो।
अनि बेलुका लिन जाने बेलामा के भन्यो नि, हाम्रो दाइ त बाहिर निस्केकै होइन, सिसी क्यामेरा छ हाम्रो घर अरे के त्यसको बहिनीले।
कसले?
अनि मैले यसो भने कि बहिनी होइन सिसी क्यामेरा होला, तर तिम्रो भाइले भित्र दाइले भित्रभित्रै सेटिङ अघि नै दिउँसो निस्किँदै सेटिङ मिला, अनि तिम्रो दाइ बाहिर निस्किनु जरुरी नै छैन होइन, तिम्रो दाइले त हो मेन कुरा निकालेको भनेर भने। अनि पछि बाबुलाई पुलिसले गएर ढटाएर कति बेरपछि खोल्दाखेरि बाबुले तपाईँको छोरा छ कि छैन त, मलाई थाहा छैन मेरो छोरा छ कि छैन, माथि हेर्न पर्छ भने बाउले होइन। अनि त्यसपछि पुलिसले ल ठिकै छ भनेर भन्यो। अनि बहिनीले ए हाम्रो दाइ बाहिर निस्के होइन, यहीँ छ यहीँ छ भन्थ्यो। अघि ऊ त्यो हिजो हान्नेलाई खुद मैले सुनेँ, हिजोलाई सोधेँ।
निक्लेर निक्लेर जहीँ पहिला निक्लन म तैँलाई धरी खुकुरी हान्न खोजेको तिनीहरूले।
सबैको हातमा हतियार छ कि पनि छैन।
पुरैको छ के 8-9 जनाको हातमा पुरै हतियार छ। 3 जना बसेर दौडिया नाङ्गै दौडिया खान् कि।
आएर झ्याप झ्याप हाने।
त्यत्रो सुन मेरो त सुन हिनामिना भएछ, मुन्टा पनि छैन, ती माथि लाउने ढुम्री के नि ढुम्री पनि छैन। अब त हाने बेला कता गयो कता सबै त भयो, मेरो त हिनामिना भयो। यतातिर यो टाउकाले यसो गर्न पनि भएन, यसो गर्न पनि भएन।
लुकेर बसेर 10 जनाले खुकुरी हानेर यो पछाडिको चपेटै उठ्यो कि। डक्टरले खुद भन्यो यो पिट्ने हिसाबले घाइते गसाउने हिसाबले होइन बहिनी, यो मार्ने हिसाबले हो।
त्यो त मार्ने हिसाबले हो क्या, त्यो तिनजनालाई मार्ने हिसाबले गरेर हुन्छ तिनीहरू।
भाइ कोमामा हुँदाखेरि के भनेको डक्टरले तपाईँको भाइ बाँच्छ कि मर्छ हामी ग्यारेन्टी लिन सक्दैनौँ, होस आउन पनि सक्छ नआउन पनि सक्छ, लास्टै सिरियस छ केस, यो भित्रको उसै भयो भनेर भनेको के। हामी भाइ गएर कुखुराको खोरमा गएर लुकेर बसेको हो के। पछि अनि हामी भाइ भागेपछि उहाँको भान्सालाई हानेछन् कि तिनीहरूले।
सिरियसै हुनुहुन्छ?
सिरियसै छ।
सिरियसली के भने होसै छैन कि भाइलाई।
भाइको उस त भर्खर आएर अरे डक्टरले बाबु भन्दा म त गरेँ अरे भन्ने सुनेको मैले भेटेको पनि छैन, दिएन। तर यिनीहरूले जान्ने जान्ने यो भक्तिलाई हिजो बेलुका जेलमा लाँदा हामी जाने बेलामा हाँसी हाँसी घरतिर लाएर गयो कि यो यसकै हो के।
जानी जानी तिनजनालाई मार्ने हिसाबले आएर लुटेर हानेका हुन् क्या, लुटेर हानेका हुन् तिनीहरूले। उता त्यो उनीहरू भित्र हाम्रो घर गेटभित्र पखना लाउने पनि तिनीहरूले खुकुरी पारा के अरे हान्ने गरे खान्।
त्यो हिजो तपाईँहरू यहाँ मिलाउन आएकै मान्छेले हान्यो भन्ने ग्यारेन्टी चाहिँ के छ?
यिनीहरूले त हेरेर बसेको हो कि यहाँ आउँछ
हिजो मान्छे
यिनीहरू यस्तो आउँछन् भनेर हेरेर बसेर हानेका हुन् क्या
त्यसले होइन, त्यसले यदि नहानेको हुन्थ्यो नि, त्यसले त्यो अरू केटाहरूलाई मलाई यो केटाले धम्काहा भनेर किन त्यो उचालेर यो जेलमा पर्ने बित्तिकै 5-6 जना बाइकमा किन गयो त नि हाम्रो घर? कहिले नजाने मान्छे, अनुहारै नदेखेको मान्छे, त्यो थर्काएको मात्रै अनुहारै देख्दैन मान्छे चिनेन। ए तेरो भाइको हो, हामी अनुहार देख्दैन, फोटो देखा मान्छे निकाल भनेर किन भन्यो त नि?
भन्ने अरे। अनि त्यस्तो भन्, त्यसको राम्रो भन्नुभयो त्यस्तो भन्छ।
यसलाई थुन्ने बित्तिकै। अनि पछि हामीले यहाँ चौकीमा हाम्रो भाइलाई घेरेको घेरे गरेछन्, हिँडेन भन्छ यिनीहरूले के भनेछन्। अनि पछि तिनीहरू हिँडेनन्। त्यसपछि चाहिँ है त्यो बाइकमा हिँड्ने केटाहरू हिँडेनन्। पछि डाइरेक्ट 1:30 बजे 12 बजे भाइ आएर घरतिर आयो हिँड्ने बेलामा भ्याक्रम भुक्रुम पिटेछ। अनि दुईजना साथी आए पनि पछाडि रहेछ, तिनीहरूले देखेर बचाउने बेलामा त्यो दुईवटा साथीलाई धरी लाएर यो खुम्को हुन्छ है टाउको, ऊ पनि सिरियसै छ, तर हाम्रो भाइ चाहिँ लास्टै हो, ऊ पनि लास्टै सिरियस, हातको यो पुरै यस्तो काटेछ। हाम्रो भाइले त यसरी हातले छेक्नै पाएन कि, यदि हातले छेकेको भए हातमा चोट हुन्थ्यो होइन, हातमा छैन, यस्तोमा खबुल्टो छ, यस्तोमा टाउकोमा मैले त हेरेकै होइन है, चपेटा उठ्यो अरे त्यो दाइहरूले देख्नेहरूले दाइले भन्छ चपेटा उयो अरे त्यो भित्रको त्यो रगत हो कि के ब्लु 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 गर्दै अरे। अनि डक्टरले धरी भन्थ्यो तपाईँको भाइ बाँच्न सक्छ नबाँच्न, हाम्रो भाइ त लास्ट हो कि, त्यो यिनीहरूले मार्ने हिसाबले त्यो जेलमा लाँदाखेरि त्यो हाँसी हाँसी भयो मेरो अगाडि। अनि म कसरी नपत्ता त्यसले मेरो भाइलाई मारेको होइन भनेर, त्यसले कुद्ने जाने बेला तेरो भाइलाई पक, तेरो भाइले कुमलाई मार्छ भने त्यस भनेर भन्यो मलाई।
होइन, हुनसक्छ पूर्व रिसिपी हुनसक्छ, हिजोकै कारणले पनि हुनसक्छ होइन।
यस्तो हो नि त,
अब चाहिँ तपाईँहरूको के हो त नि मा?
हामी त त्यही हो ज्यानमाला केसमा हाल्ने हो। मेरो भाइलाई तल माथि केही भयो भने होइन, यिनीहरूले पनि यिनीहरूको नि एउटै छोरा हो, मेरो भाइ नि एउटै छोरा हो। खास गरी कज भनेको मेरो थियो कि भाइको कज होइन कि मेरो कजमा पऱ्यो भाइ होइन। मलाई सबसे मन दुखेको एउटाले पिटेको भए पो मान्थेँ, त्यत्रो 10, 9, 10 जनाले डाइरेक्ट पिट्दाखेरि मेरो भाइलाई, मेरो भाइ धन्न अरू दुईवटा केटा आएर तिनीहरूलाई पिट्ने बेला भाग्ने मेसो भयो कि, यदि मेरो भाइ नभाग्थ्यो भने मेरो भाइलाई मार्थ्यो कि तिनीहरूले।
अहिले भैलो खेल्नु भएन,
अहिले खेलेको त्यसले अहिले भैलो खेलायो भनेर उसको यसले यसरी भैलो खेलायो, अब पहिलाभन्दा धेरै राम्रो गरेर बस सस गरेर सबै राम्रो गरेर मैले होइन खेलाएको भएर यसले राम्रोसँग खेलायो भनेर
पुरानो विधिले अहिले भैलो खेला भनेर गरेर चाहिँ क्या
अघिल्लो वर्ष भैलो भएन पिटाइ खाइएन हो।
ऊ डन त रहेछ नि, हामीले दर्ता गर्छ भन्दा नि उतिखेर छुट्यो भनेपछि डन होइन।
प्रशासनलाई पनि पेलिसकेर उसले चाहिँ के अरे प्रशासनले उनी नदेखेपछि डन
उसकै बाउले मान्छे 5 दिनमा झिकिदिन्छु भन्छ अरे।
यहाँ त प्रहरीको मिलोमितो छ क्या।
भएन त।
उयो केही
मैले अघि नै
प्रशासनले धरि केही गर्न नसकेपछि डनै भएन
भन्छ
प्रहरीले थर्कायो,
त।
मैले दर्ता गर्छु भन्दा किन दर्ता गरेन त नि पुलिसले?
प्रहरीको मिलोमितो
म दर्ता गर्छु मेरो भाइलाई खतरा भन्दा किन गरेन दर्ता? त्यो मिलो मत त यिनीहरूको, मिलो मत नभए भए यिनीहरूले दर्ता गर्न पर्ने, मैले भेनमा हालेर यहाँ ल्याइसकेँ, यिनीहरूले जे भने पनि दर्ता त गर्न पर्ने नि, गरेन के।
हो। प्रहरीले गल्ती गरेछ।
जसले शत्रुको केस आए पनि दर्ता गर्न पर्छ नि त, किन दर्ता गरेन? त्यो त्यहाँनिर नि
ठिक
बाउले त भूत भन्छ अरे।
गल्ती छ नि त।
छ ठिक छ, हामीले बुझ्यौँ कि बल्ल अहिले क्लियर भयो नि त कुरा।
तर मैले उतिखेर निकेको
को खान्छ पनि को भनेर भन्यो। अनि म जो हो पनि के सर मेरो एउटै सर भनेर भन्थ्यो। भनेपछि यो प्रहरीहरू नि ठिक छ, सही साथमा गरेछ नै भन्छ, तर छोरीले गरेछ भन्नुहुन्छ क्या त्यो।
आमा हो
त्यो के अरे घाइतेको आमा हो त्यो छोरी जुन लास्टै घाइते छ नि।
नरुनी त नरुनी, यता बोल्नु त यता आमा।
हजुर बाबु, होइन मेरो छोरो मैले कुल्ली काम गरेर मैले दुनियाँ छोडेर 12 पढाएको छोरो हो। छोरो बिग्रियो, मैले सुधारखाना राखेर पनि ल्याएकै हो। यहीबाट यही चौकीमा हाले। छोरो सुतेर घरै बसिरहेको थियो। पानी हान्छु मैले।
तपाईँको छोरालाई आएर खुकुरी हानिदिए।
अनि मैले लगेको अहिले एक महिना थियो सुधारखानामा मैले 2,50,000 तिरेर मेरो छोरो बिग्रियो त नि, हो त नि, म चाहिँ बिग्रियो भने मैले यहीँबाट चौकीमा एक दिन राखेर यहीँ खानाको पैसा तिरेर यहीँ मैले सुधारखाना राखेँ। अस्ति भर्खर मैले 2 महिनामा पैसा तिरेर छोरो लिएर गएँ। छोरो लाँदा त छोरो बिग्रिएको पनि थिएन, टोललाई सोध्नु गेम खेलेर बसिरहेको 4-5 जना मान्छे आएर 6वटा मोटरसाइकल थियो, ससी 5वटा कति हो। म ढेँडो खाँदै थिएँ। ए आमा तपाईँको छोरो के हो भन्यो। मेरो छोरो त यहाँ घरै छ भनेको। त्यसपछि अनि फेरि जाऊ बाबु यस्तो झगडा त्यो छोरो त त्यहीँ छ मेरो, अहिले सुदूरकानबाट ल्याएपछि गएको छैन भने मैले भनेको बाबु त्यही मासु ल। त्यो गरेपछि फेरि दुईजना लामो लामो कपाल पाल्ने आए, ससिम गेम खेलिरहेको थियो कोटैमा। त्यहाँबाट फेरि गोल्न थाल्यो, ए बाबु यस्तो नगर न, किन हो तिमी पनि म आमाको यस्तो छोरा हो भनेर मैले त्यति भएको थियो भनेर पठाएँ। तिमीले राति चोहना हेरेर मेरो छोरालाई बोका काट्दै काटिदिए। यो न्याय पाए पाउँछु, न त त्यसलाई पनि मैले बोका काट्दै म काट्छु, म जेल बस्छु। मेरो एउटा छोरा सात समुद्र घर पारी गरेर मैले भाँडा माझेर 10 वर्ष बसेर बाबु म अहिले आएको 6 महिना भए मैले भाँडा माझेर छोरो मैले बोर्डिङ पढाएको। मैले आज यो छोरोको सपना मैले कस्तो देखेको, आज म कस्तो भएँ भनेपछि अब म के मैले न्याय पाए पाउँछु, न त त्यसलाई ल्याइदेऊ, म त्यसलाई पनि मेरो छोरो जस्तो बोको काटे जस्तो काट्दैन, म पनि जेलै बस्छु। मेरो पनि एउटै छोरो हो, मेरो पनि एउटै सपना कस्तो बोकेर आयो सपना, सात समुद्र पानी भाँडा माझेर आएको म पनि कुनै घुम्ने कुर्सीमा म बसेको होइन। आज म आमा जस्तो रुवाउने त्यसको पनि आमै होला, मेरो छोरा आइसकेको छ। यो न्याय मैले पाए पाउँछु, नत्र भने मैले यो ठाउँमा गएर मैले नै आत्महत्या दिन्छु। म बोल्न सक्दिनँ। म जस्तो आमा कोही नरौ है, कोही नरौ। म जस्तो आमा कोही नरौ है। म यसरी मलाई यस्तो आज चकनाचुर सपना, मेरो सपना चकनाचुर बनाइदियो यिनीहरूले। मलाई त हो छोरोको गल्ती भएको भए आमा बुवा तपाईँको छोराले यस्तो गरेको भए भनेको भए मैले केही गर्ने थिएँ होला। आज मेरो छोरालाई झुकै झुकै मुला काट्दै काटिदिए मेरो छोरालाई। अब म कसो गरौँ, मेरो त अब केही पनि मेरो बाँच्ने आधार छैन। त्यो सपना त्यति एउटा हो।